बास गर्नेछु। आमेन। यो वचन पढाइ र सुनाइमा परमप्रभु परमेश्वरको महिमा भएको होस्। र यो वचनले भन्छ परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, किनकि उहाँको उपस्थितिमा, उहाँको निगाह, उहाँको कृपामा हामी हिँड्यौँ भने हामीलाई कुनै कुराको अभाव र कुनै कुराहरूको कमी हुने छैन भन्दै म यो समय कोर झन्डालाई दिन चाहन्छु। आज कोर झन्डाबाट हामीलाई लिड गर्दै हुन्छ आराधनामा आदरणीय गुरु आमालाई यो समय दिन चाहन्छु र उहाँको सिङ्गो टिमलाई जोरदार तालीको साथ हामी स्वागत गर्छौँ।
हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि धन्यवाद भाइ समय दिनुभएको लागि। अनि जतिजना पनि तपाईँहरू मण्डलीमा आज विश्रामको दिनमा उपस्थित हुनुभएको छ, अनि सबैजना विश्वासी दाजुभाइ अनि दिदीबहिनी, पास्टर बाबु, एल्डर बाबु, सम्पूर्ण डिकन डिकनेस सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह। साँच्चै नै आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ। आमेन। आरामै छौँ हामी पनि। प्रभुलाई धन्यवाद भएको सबै कुराको लागि। हामीलाई साँच्चै नै मृत्युको अन्धकारमै घाटी भएर जानु परे तापनि कुनै पनि खतरा हुने छैन, किनभने हाम्रो परमेश्वर हाम्रो सहायता हुनुहुन्छ। आज हामीलाई यो समय र मौका उहाँले दिनुभएको छ। सबै कुराको लागि उहाँलाई नै धन्यवाद दिनेछौँ। हाम्रो परमेश्वर स्वर्गीय वैभवलाई त्यागेर तपाईँ र मेरो निम्ति आउनुभयो। उहाँले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि उहाँले क्रुसमा तपाईँ र मेरो निम्ति बलि दिनुभयो। साँच्चै नै आज हाम्रो जीवनहरू जिउँदै गर्दा, रहँदै गर्दा कति कुराहरूले हामीलाई प्रभुको नजरमा हामी गिर्छौँ, हामी लड्छौँ, हामीले गर्दैन भन्छौँ, त्यो काम हामीबाट छिटो हुँदछ। त्यो हामीमा भएको पाप, हामीमा भएको अधर्म। तर ती सबै बावजुद पनि उहाँले तपाईँ र मलाई चुन्नुभयो, हजारौँ लाखौँको भिडबाट छुटाउनुभयो। हामी यो समय हामी आफैले तयारी गर्नेछौँ। यसै गोठालाले भन्दछ, आऊ हामी छलफल गर्नेछौँ, किनकि तिमीहरूको पाप सिन्दुरे रङका गाढा राता रङका भए तापनि त्यो सेतो हिउँ जस्तै हुनेछ। के को कारणले? थुमाको रगतको कारणले, उनै येशूको रगतको कारणले तपाईँ र मेरो पाप धोइएको छ, मेरो अधर्म पखालिएको छ। कति कुराहरू हाम्रो जीवनमा हुँदछ, तर जब हामी प्रभुमा हामी रहन्छौँ भने हरेक कुरा प्रभुमा सम्भव छ। सुखमा दुःखमा होस्, अभावमा होस्, असल होस्, खराब समयमा होस्, प्रभुको महिमा गर्न हामी चुक्नु हुँदैन। हामी आफैले तयार, हाम्रो हृदयले तयार पारौँ यो समय। जब दाउदलाई हामी हेर्छौँ भने, दाउदको जीवनलाई हामी हेर्छौँ भने, दाउदले जब प्रशंसा गर्दा वीणा बजाउँदथ्यो, साउलबाट त्यो हानिकारक आत्मा निस्केर जाँदथ्यो। त्यही दाउद जसले आफ्नै छोराले आफ्नो बुवाको प्राण लिन खोजे, तर पनि दाउदले कहिल्यै पनि विरोध गरेन। अनि धेरैजनाको उदाहरणहरू हामी देख्छौँ, किनभने त्यो दुःख कष्ट समस्यामा पनि प्रभुसँग उहाँहरू रमाहट गर्नुभयो। आज यो अवस्था र परिस्थितिले कतिपय अवस्थामा हामीलाई हाम्रो हृदयलाई विचलित पारेको छ होला। ती सबै कुरा हामी प्रभुमा राख्नेछौँ। हामीलाई आफ्नो हात हातै थाम्नुहुने उनै परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँको भय मान्छौँ, उहाँले आफ्नो स्वर्गदूत हाम्रो वरिपरि खडा गराउनुहुन्छ। ओ राबा शान्त राखा राबा सुकुरु बस्यन्ते रियादे राखा राबा सुकुरु बस्यन्ते। प्रभु, हामीलाई तपाईँबाट टाढा लाने त्यो पाप, तपाईँको नजरमा हामीलाई चुकाउने त्यो पाप, त्यो अधर्महरू हामी तपाईँमा राख्छौँ। हामी यो समय तपाईँमा सबै कुरा अर्पन्छौँ। हामी धर्मी भएर, हामी ज्ञानी बुद्धिमानी भएर तपाईँले हामीलाई चुन्नु भएन। हामी पापमा छँदै तपाईँले चुन्नुभयो प्रभु, तपाईँले छान्नुभयो। आज तपाईँ थुमाको रगतले हाम्रो पाप धोइएको छ, किनभने स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पगला। प्रभु, हजारौँजना हाम्रो दाहिने देब्रे हाम्रो विरोधमा खडा भए तापनि हामीलाई आफ्नो हात हातै थाम्नुहुने परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, विजेता भन्दा विजेता येशू हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। न्यू भिजन मण्डलीलाई तपाईँले राख्नुहोस्। न्यू भिजन मण्डलीमा तपाईँको उपस्थिति चाहिँ राख्नुहोस् प्रभु। ओ रिबा शान्तारा खाराबा सुकुरिबा रिसेकेरे खाराबा सुन्दर। साँच्चै नै हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। हाम्रो सबै थोकको मार्गदर्शक तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई नै महिमा गर्दछौँ, तपाईँलाई नै प्रशंसा गर्दछौँ। प्रभु हाम्रो बिचमा तपाईँ उचालिनु हुनुहोस्। हालेलुया। आउनुहोस् हामी सबैजना कुनै परमेश्वरको भजन 501 नम्बर गाएर प्रभुलाई प्रशंसा गर्नेछौँ। यस प्रभु, दुष्टको जुवा भाँचिनै पर्नेछ, दुष्टको साङ्ला तोडिनै पर्नेछ। दाउदले किन प्रभु साँच्चै नै प्रभु साउलहरूको हानिकारक आत्माको भएको थियो, तपाईँको अनि उहाँले हाम्रो जीवनमा त्यो अनन्तताको जीवनलाई मुकुट बनाइदिनुहुन्छ, त्यो स्वर्गीय इनाम हामीलाई दिनुहुन्छ। त्यहाँ न दारा टिप्नेछ, न रिस हुनेछ, न डाहा हुनेछ। त्यो इनाम, त्यो ठाउँ हामीलाई उहाँले तयार पार्नुभएको छ।
तपाईँले आफैले लिनुभयो। हरेक सङ्कष्टहरू तपाईँ आफै बोक्नु भएको लागि धन्यवाद। हाम्रो सारा आदर, सारा प्राण, सारा हृदय हामी तपाईँलाई आराधना, हृदयको भक्तिले तपाईँलाई चढाउँदछौँ प्रभु। तपाईँले सुन चाँदी हिरा मोती मुर्र तपाईँले चाहनु भएन प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ पवित्र परमेश्वर। जब धार्मिक जनले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूको सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। हरेक निराशामा हाम्रो एउटै मात्र आशा तपाईँ हुनुहुन्छ। हाम्रो सङ्कटमा हामीलाई सहायता गर्नुहुने तपाईँ हुनुहुन्छ। तपाईँलाई धेरै धन्यवाद, धन्यवाद। यस प्रभु, त्यो लडेको अवस्थामा, त्यो गिरेको अवस्थामा हामीलाई उठाउनु हुने केवल तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई सम्हाल्नु हुने केवल तपाईँ मात्र हुनुहुन्छ बुबा। तपाईँ बाहेक कोही पनि छैन जो अति प्रेम गर्नुहुन्छ। तपाईँको प्रेमले आज हामी बाँधिएका छौँ। हृदय टुटेकाहरूलाई मलमपट्टि लगाइदिनु हुने परमेश्वर, मन भाँचिएकाहरूलाई जोड्नुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ। तपाईँले खानुभएको त्यो चोटद्वारा हाम्रो हृदयको चोटहरू अहिले निको भएको छ। त्यसकारण प्रभु हामी आराधनामा योग्य हुनेछौँ प्रभु। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु।
Yes, Lord. मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्दछु, किनभने तपाईँले यसैको लागि मलाई छुटाउनुभयो। यसैको लागि हामीलाई तपाईँले आफ्नो रगतको दाम तिरेर हामीलाई किन्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद सबै कुराको लागि। तपाईँ मात्र योग्यको थुमा हुनुहुन्छ, तपाईँ मात्र प्रभु, अरू कोही छैन। स्वर्ग अनि पृथ्वी एक समान गर्नुहुने परमेश्वर तपाईँ, आदि अनि अन्त्यको परमेश्वर तपाईँ, इमानुएल सदा सर्वदा हामीसँग रहनुहुने तपाईँलाई धन्यवाद। सबै आदर, सबै भक्ति र महिमा तपाईँ तिमीलाई दिँदछौँ येशू प्रभुको नाममा, आमेन।